सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। विशेष गरिकन आजको आराधना सेवामा उपस्थित हुनुहुने आदरणीय गुरुबा, हाम्रो आदरणीय गुरुआमा अनि हाम्रो एल्डर दाजुहरू अनि हाम्रो डिकन दाजुभाइहरू लगायत जति पनि यहाँ ख्रिस्टका प्यारा दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सबैजनामा क्रिस्चियन न्यानो जय मसीह, हालेलुया। हामी एकदमै आशा गर्छौँ होइन, रुगाखोकी अनि विभिन्न किसिमको चरण समस्या हाम्रो जीवनमा छ, त्यो बावजुद पनि हामी परमेश्वरलाई यहाँ महिमा गर्न अनि उहाँकै केही कुरा वचनबाट सिक्न, उहाँमा हामी बलियो हुन अनि उहाँसँग एकदमै आफ्नो सम्बन्धलाई चाहिँ गाढा बनाउन हामी यहाँ भेला भएका छौँ। आमेन। प्रभुलाई महिमा होस्। र विशेष गरिकन म आजको वचन दोषको विषयमा लिएर आएको छु। यो के अरे दोष भन्ने कुरा चाहिँ हामी सायद हामीलाई अरूले दोषाएको चाहिँ हामी चाहँदैनौँ होइन। हामीलाई कसैले दोष लगाएको लगाइ गर्दै गर्दाखेरि तपाईँ मलाई मनपर्छ? पर्दैन। आज त्यसकै विषयमा मैले वचनहरू ल्याएको छु है। अनि यो समयमा विशेष गरिकन म तपाईँहरूको माझमा सानो एउटा उदाहरण दिन चाहन्छु। एकचोटि हाम्रो दाजुले घमण्डको विषयमा यो कुराहरू वचन लिएर आउँदै गर्दाखेरि चाहिँ उहाँले उदाहरण दिनुभएको थियो कि एउटा सिकर्मीको घरमा एक दिन एउटा सर्प छिर्छ अनि छिरिसकेपछि त्यो हिँड्दै गर्ने क्रममा चाहिँ उसले चाहिँ त्यहाँ आरीलाई छुन पुग्छ। अनि छुँदै गर्दाखेरि उसलाई चाहिँ रिस उठ्छ होइन। रिस उठिसकेपछि उसले चाहिँ एकदमै आरीलाई चाहिँ अब यसलाई चाहिँ म सिद्धाउँछु भनेर उसलाई बेर्दै गर्दाखेरि चाहिँ ऊ आफै काटिँदै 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 के हुन्छ, ऊ अन्तिममा चाहिँ उसको मृत्यु हुन्छ क्या। अनि ऊ टुक्रा टुक्रा भएर जान्छ होइन। आज दोष भनेको चाहिँ तपाईँहरू मेरो जीवनमा यस्तै हुनसक्छ प्रियहरू। अनि म आफ्नै जीवनबाट म उदाहरण दिन चाहन्छु मैले, किनभने यो वचन पढ्नुभन्दा अगाडि चाहिँ म धेरै मान्छेहरूलाई दोषी देख्ने मान्छे क्या म आफै है। मैले फोन गर्दै गर्दाखेरि घरमा मेरो श्रीमतीलाई पनि म अहिले चाहिँ अलि धेरै सुध्रेको छु परमेश्वरको वचनद्वारा। एकदमै मलाई छडी लगाउँदै गर्दाखेरि, योभन्दा पहिले चाहिँ मैले फोन गर्दाखेरि नेटको समस्या भयो भने बुढीलाई दोष लगाउँथेँ क्या, ए बुढी तेरो दोष हो, तेरो समस्या हो यो भनेर उसलाई कराउने त्यस्तो गर्थेँ कि। अहिले आएर मैले बुझ्दै गर्दाखेरि चाहिँ म गलत रहेछु, मैले चाहिँ उसलाई दोषाइराखेको रहेछु, उसलाई चाहिँ मैले नराम्रो सोचिराखेको रहेछु भन्ने एउटा मलाई फिल हुन्छ। हालेलुया। हामी आजको वचनलाई हामी सुरु गर्नेछौँ। वचनको शीर्षक रहेको छ दोष है। मैले अघि पनि भन्दै थिएँ, हामीलाई दोष लगाएको चाहिँ हामी मन पराउँदैनौँ। त्यसै गरिकन आज हामीले अरूलाई पनि दोष लगाउनु हुँदैन भन्ने विषयमा चाहिँ हामीले चाहिँ यहाँ वचनहरू हामी यहाँ हेर्नेछौँ प्रियहरू। अघि हामीलाई बिहान हाम्रो गुरुआमाले एकदम मिठो वचन अनि लिएर आउँदै हुनुहुन्थ्यो नम्रताको विषयमा। धेरै कुराहरू हामीले सिक्यौँ अनि बिहानको समयमा, अनि त्यही कुरासँगको एउटा सम्बन्धित विषयहरू छ यो पनि होइन। अनि दोष चाहिँ हामीले लगाउनु हुँदैन र भन्ने कुरालाई यहाँ एक नम्बर बुद्धले के भन्छ भने अरूलाई दोषी ठहराउँदा हामी पनि दोषी ठहरिन्छौँ भनिकन यहाँ चाहिँ हामीलाई यो बुद्ध नम्बर 1 भन्छ। हामी सरस्वती हामी वचनको खण्डबाट हामी हेरिहाल्नेछौँ यहाँ। अनि मत्तीको पुस्तक अनि 7 अध्यायको 1 देखि 4 पदले यहाँ के भन्छ भन्दाखेरि अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहरान्छौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ, किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कर्ण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ देख्दैनौ। अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भन्ने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कर्ण निकाल्न देऊ। यहाँ चाहिँ वचनले भन्न खोजेको के छ भन्दाखेरि मैले अघि पनि भन्दै थिएँ, मैले धेरैचोटि मेरो श्रीमतीलाई मात्रै नभएर म धेरैजनालाई म दोषी देख्थेँ क्या। एवं मैले अरूको न्याय गर्ने, अरूलाई चाहिँ दोषी ठहराउने, फलानाजनाले गरेको काम पनि यस्तो हो र, यस्तो पनि हुन्छ र, त्यो म चाहिँ मूर्ख रहेछ क्या। म चाहिँ यो कुरा मैले यो वचन पढ्दै गर्दाखेरि यो वचनले चाहिँ मलाई यस्तो तरिकाले काट्यो कि, यस्तो तरिकाले छडी लगायो कि म चाहिँ जसरी त्यो सर्प आरीले काटिएर नष्ट भएको थियो त्यस्तै भइराखेको रहेछु होइन। यहाँ चाहिँ त्यो सर्प र आरीको विषयमा हेर्दै गर्दाखेरि आरीको त दोष थिएन, आरीले त उसलाई छुन गएको होइन नि त होइन। सर्प चाहिँ आफै गएर त्यहाँ ठोक्किन पुग्यो अनि उसलाई रिस उठ्यो, उसले चाहिँ तैँले मलाई छुने भनेर त्यहाँ दोस्याउँदै गर्दाखेरि चाहिँ ऊ आफ्नै कारण चाहिँ आफै ऊ नष्ट हुनु पुग्यो। आज त्यस्तै आज यहाँ वचनले पनि के भन्छ, अरूलाई चाहिँ दोषी नठहराऊ है, अरूको कामलाई देखेर अरूको हामीले के अरे न्याय गर्ने होइन। फलानाजना भाइले एकजना कोही पनि भाइले एउटा गल्ती गर्छ भने ए भाइ यो त यस्तो रहेछ त्यस्तो रहेछ भनेर हामी कुरा काट्दै गर्दाखेरि चाहिँ हामी पनि यहाँ दोषी ठहरिन्छौँ भन्ने कुरालाई हामीलाई यहाँ वचनले हामीलाई सिकाइराखेको छ। अनि मत्ती 7 अध्यायको 1 2 पदले के भन्छ भनेपछि कसरी कसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ भनिकन। हामीले अर्कोलाई दोष देख्छौँ भनेदेखि चाहिँ हामी पनि दोषी ठहरिने रहेछौँ परमेश्वरको दृष्टिमा। हामीले चाहिँ अरूलाई दोषी ठहराउँदै गर्दाखेरि आफू पनि दोषी ठहरिने कुराहरू रहेछ र यस कुराबाट चाहिँ हामी उन्मुक्ति नपाउने कुराहरू मैले यो कुराबाट बुझेँ होइन। यो कुराले चाहिँ दोषले चाहिँ जहिले भए पनि परमेश्वरबाट हामीलाई तल्लो स्तरमा राख्दो रहेछ भन्ने कुरालाई मैले यो कुराबाट थाहा पाएँ। अनि यहाँ 3 पदले भन्छ तिमी आफ्नै भाइको आँखामा भएको अनि धुलोको कर्ण देख्छौ भन्छ यहाँ है। अनि हामी चाहिँ सानो सानो कुराहरू देख्छौँ, नोटिस गरिराखेका हुन्छौँ, फलानजना मान्छे त यस्तो, तैँले यस्तो गरिस् होइन। अनि हामी चाहिँ एकदम दोस्याउनमा चाहिँ अगाडि हुन्छौँ क्या। अनि हामीलाई कसैले त्यहाँ दोषै राख्दै गर्दाखेरि हामीलाई मन पर्दैन हो, हामीलाई मन पर्दैन नि होइन। अनि नदोषाइदियोस्, नराम्रो नभनिदियोस् भन्ने चाहना हाम्रो हुन्छ क्या। अनि त्यस्तै तपाईँ र मैले पनि आज नवजीवन मण्डलीले पनि अरूलाई एकदमै दोष लगाउनदेखि हामी चाहिँ आज एकदमै के हुनुपर्ने रहेछ, होसियारी हुनुपर्ने रहेछ, सचेत हुनुपर्ने रहेछ। आफ्नो जीवनलाई हामीले पूर्ण रूपमा परिवर्तन गरेर अनि बदलाएर चाहिँ एउटा नम्रताको जीवन जिएर होइन, यो व्यक्ति पनि म जस्तै हो भन्ने कुरालाई चाहिँ हामीले अनि निदो गर्नुपर्ने रहेछ भन्ने कुरालाई आज यहाँ मत्ती 7 अध्यायको 1-4 ले भन्दछ। अनि त्यसै कारणले गर्दाखेरि आज हामीले अरूको सानो गल्तीलाई देख्छौँ तर आफूले गरेको ठुलो गल्तीलाई हामी देख्दैनौँ भनेदेखि चाहिँ हामीले यहाँ चाहिँ आफूले आफूलाई धोका दिएको कुराहरू, अनि परमेश्वरसँगको सम्बन्ध बिगारेको कुराहरू, अनि परमेश्वरसँग हामी नजिक नभएको कुराहरू, परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन गरेको कुराहरू, अनि परमेश्वरसँग एकदम हामीले चाहिँ एकदमै न्यु खोजेको कुराहरू क्या। अनि यो कुराहरूलाई चाहिँ यो वचनले आज चाहिँ दर्शाएको छ प्रियहरू हो। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ सचेत हुनु र आफूलाई चाहिँ सुधार गर्नु, आफूलाई चाहिँ बनाउनु चाहिँ जरुरी रहेछ। पहिला कुरा हामीले अर्कोलाई चाहिँ औँला ठहराउनु भन्दा अनि आफूलाई चाहिँ म कस्तो छु भनेर जाँच गर्नु अनि आफूलाई चाहिँ एकदमै खार्नु चाहिँ जरुरी रहेछ। हालेलुया। अनि हामी फेरि पनि अर्को पदलाई हामी यहाँ हेर्नेछौँ। अनि यहाँ मत्तीको पुस्तक अनि 15:1 र 2 मा यहाँ हेर्दै गर्दाखेरि यहाँ पनि त्यहाँ प्रभु येशू ख्रीष्टलाई र उहाँका चेलाहरूलाई अनि दोस्याएको कुराहरू हामी देख्छौँ। अनि यरूशलेमबाट आएका फरिसी र अनि शास्त्रीहरू येशू कहाँ आए र भने, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्छन्, किनकि तिनीहरू खान अघि आफ्ना हात धुँदैनन् भनिकन यहाँ प्रभु येशू ख्रीष्टलाई अनि यहाँ फरिसी र अनि शास्त्रीहरूले चाहिँ अनि प्रश्न गरेको कुराहरू यहाँ पाउँछ प्रियहरू। अनि चेलाहरूले यो चाहिँ एकदमै बार्ने कुराहरू, एकदमै बार लगाउने कुराहरू यहाँ भएको कुराहरू हामी देख्छौँ। अनि प्रभु येशू ख्रीष्टले होइन अनि एकदमै त्यति बेला चाहिँ उनीहरूलाई चाहिँ के जवाब दिनुभएको छ भन्दाखेरि, जब दाउद र उनका चेलाहरूले अनि त्यहाँ भवनभित्र पसेर खानै नहुने कुराहरू होइन, अनि परमेश्वरलाई चढाएको कुराहरू पुजारी भए कसैले पनि खान पाउँदैन थियो, त्यो कुराहरू खाँदै गर्दाखेरि के तिमीहरूले त्यहाँ देख्यौ भनिकन त्यति बेला जवाब दिएको कुराहरू हामी पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि यो समयमा उनीहरूले चाहिँ जसरी अनि फरिसी र शास्त्रीहरूले दोस्याउने कुराहरू भइराखेको थियो, आज त्यस्तै दोष चाहिँ तपाईँ र म भित्र पनि नहोस्, भएको कुरालाई हामीले सुधार गर्नुपर्ने रहेछ। परमेश्वरमा जब तपाईँ र म बढ्दै जाँदाखेरि परमेश्वरको राज्यको लागि हामीले एउटा लक्ष्य लिँदै गर्दाखेरि चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ सुधार गर्नुपर्ने अनि अरू के अरे यहाँ चाहिँ फारसी र शास्त्रीहरूको जीवन जस्तो शैलीलाई बोकेर हामी अगाडि नबढ्ने कुराहरू अनि यो वचनले हामीलाई सिकाइराखेको छ है। अनि यहाँ त्यो के कुराहरू भन्दैछ भन्दाखेरि पुर्खाहरूको अनि परम्परा भनेको छ यहाँ। अनि पुर्खाहरूको परम्परालाई मानिकन अनि त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन थियो होइन, एउटा छेकबारको कुराहरू थियो। अनि त्यो कारणले गर्दाखेरि आज यहाँ प्रभु येशू ख्रीष्टलाई पनि यहाँ फारसी र शास्त्रीहरूले उहाँका चेलासँगै अनि दोस्याएको कुराहरू हामी पाउँछौँ। आज त्यही दोष तपाईँ र म भित्र पनि नहोस्, त्यही दोषले तपाईँ र मलाई पनि नष्ट नगरोस्, त्यही दोषले तपाईँ र मलाई पनि परमेश्वरको राज्यदेखि अलग नगरोस्। हालेलुया। अनि हामी यो समयमा फेरि अर्को पदलाई हामी हेर्नेछौँ। यहाँ रोमीको पुस्तक अनि 2 अध्यायको 1-4 पदमा यहाँ रोमीको मण्डलीलाई पावलले चाहिँ एकदम स्पष्टीकरण यहाँ दिएको कुराहरू हामी पाउँछौँ प्रियहरू। अनि यसकारण अर्कालाई दोष लाउने ए मानिस तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। अनि यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। हे मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ भनिकन यहाँ चाहिँ पावलले चाहिँ रोमको मण्डलीलाई यहाँ सिकाएको कुराहरू हामी पाउँछ प्रियहरू। आज हामी मण्डलीहरूले यहाँ सिक्नुपर्ने कुरा यही रहेछ कि आज यस कारण भन्दै गर्दाखेरि चाहिँ आज तपाईँ र म पनि दोषको कारण नबन्न सकौँ, अनि त्यो एकदमै परमेश्वरको विरुद्धको कारण हामी बन्न नसकौँ। अनि यहाँ चाहिँ अर्कालाई है, अर्कालाई दोष लाउने, ये मानिस तिमी जोसुकै हौ भन्छ। यहाँ तपाईँ र म एकदमै प्रभुमा धेरै अगाडि बढिराखेका छौँ। तपाईँ र मेरो जीवनबाट आश्चर्यकर्मको कामहरू भइराखेको छ। तपाईँ र मैले विभिन्न होइन अनि सामाजिक सेवा गरौँला, अब विभिन्न कुराहरू गर्छौँ भने गर्दै गर्दाखेरि पनि यदि तपाईँ र म भित्र चाहिँ दोषको कुराहरू छ भने यहाँ जोसुकै होस् भनेको छ नि त होइन, चाहे विश्वासी होस्, चाहे अनविश्वासी होस्, चाहे अगुवा होस्, चाहे साधारण विश्वासी होस्, जोसुकै होस्, यहाँ कसैलाई पनि छुट दिएको छैन। यहाँ एक पदले जोसुकै होस्, जोसुकै भए तापनि अनि केही बहाना छैन भनिकन यहाँ भन्छ प्रियहरू। त्यसले गर्दाखेरि आज तपाईँ र मैले अनि एकअर्कालाई दोष लाउनदेखि अनि हामी सचेत रहनु जरुरी रहेछ भन्ने कुरालाई आजको वचन, जो वचनबाट मैले बुझेँ त्यही कुराहरू मैले तपाईँहरूको माझमा अनि यहाँ के अरे बोल्ने जमर्को गरेको छु प्रियहरू। अनि यहाँ चाहिँ तल दुई पदले के भन्छ भने यस्ता यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनिकन। आज परमेश्वरको भय मान्नु चाहिँ हाम्रो लागि ठुलो महानता काम रहेछ। अनि परमेश्वरसँग डराउनु चाहिँ एकदमै एकदमै हाम्रो लागि चाहिँ ठुलो रहेछ प्रियहरू। अनि त्यस कारणले गर्दा आज परमेश्वरलाई हामीले सामान्य कुराहरू ठानेर अनि यस्ता कुराहरू हामी गर्दैछौँ भनेदेखिलाई चाहिँ आफैले आफैलाई हामी धोका दिँदैछौँ। जसरी अघि सर्पले आरीलाई बेर्दै गर्दाखेरि ऊ नष्ट भयो, त्यसरी आज हामीले पनि त्यही कुराहरू हामीले चाहिँ आफ्नो जीवनमा निम्त्याइराखेका छौँ। अनि त्यसैले आज तपाईँ र म अनि हामी आफ्नो जीवनलाई चाहिँ एकदम परिवर्तनमा लैजानु अनि परिवर्तनको कुराहरू खोज्नु अनि आफ्नो जीवनमा हामीले चाहिँ यो वचनहरूलाई पढेर यसलाई चाहिँ एकदमै गहिराइबाट अनि यसको चाहिँ महसुस गर्नु, यो वचनलाई पढेर आफ्नो जीवनमा व्यवहारमा लगाउनु चाहिँ जरुरी रहेछ। अनि 3 पदमा भन्छ, अनि ये मानिस तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ भनिकन होइन। अनि हामीले धेरै देख्छौँ क्या, अनि सानो सानो कुराहरूमा मैले अघि पनि भन्दै थिएँ, सानो सानो कुराहरू गर्दै गर्दाखेरि हामी न्याय गर्ने कोसिस गरिराखेका हुन्छौँ होइन। न्याय गर्ने कोसिस गर्दै गर्दाखेरि चाहिँ त्यो एउटा दोषको कुरा भयो नि त। अनि हामीलाई, मलाई एउटा कुरा याद छ, मलाई जहिले भए पनि मेरो अगुवाहरूले मलाई केही कुरा गर्दै गर्दाखेरि कहिले पनि त्यो समाजमा गर्नु भएन, कहिले पनि एकान्तमा डोराएर होइन यसरी सम्झाउने राम्रोसँग, त्यो दोष लगाएको कुरा होइन त्यो चाहिँ होइन, सम्झाउने। जब मानिसहरूको बिचमा बेइज्जती गर्छौँ भने चाहिँ त्यो चाहिँ दोष। अनि मानिसहरूको बिचमा चाहिँ के अरे समाजको माझमा लिएर चाहिँ उसलाई चाहिँ तिरस्कार गर्छौँ भने चाहिँ त्यो चाहिँ दोष हो होइन। अनि एकदमै राम्रो कुराहरू मैले अगुवाहरूबाट सिकेको छु क्या। उहाँहरूले चाहिँ मलाई एकदमै राम्रोसँगले एकान्तमा लगेर यो भनेको यस्तो हुन्छ है बाबु, यस्तो हुँदैन, यो भने यसको अर्थ यो हुन्छ होइन। एकदमै उहाँहरूले चाहिँ राम्रो सजेसन दिएर मलाई अनि यहाँसम्म पुर्याउने अनि हुर्काउने काम गर्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि अनि यहाँ 4 पदले के भन्छ भने अर्थात् परमेश्वरको कृपाले अनि तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी कहाँको उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ भनिकन। आज परमेश्वरको धैर्यको कुरालाई, उहाँको प्रशस्ततालाई हामीले यदि दोषको कारण चाहिँ हामी तुच्छ ठान्छौँ भने चाहिँ अनि हाम्रो जीवनमा चाहिँ यो चाहिँ एकदमै धेरै ठुलो अनि खतरा रहेछ भन्ने कुरालाई हामीले यहाँ थाहा गर्न सक्छौँ प्रियहरू। अनि हामी फेरि पनि यहाँ अर्को वचनको खण्डलाई हामी हेर्नेछौँ। यहाँ आदमले पनि यहाँ आफ्नो श्रीमती हब्बालाई एकदमै दोस्याएको कुराहरू हामी देख्छौँ उत्पत्ति 3 अनि यहाँ 12 हामीले हेर्दै गर्दाखेरि जब परमेश्वरले अनि त्यति बेला जब उनीहरूले नखानु भनेको फललाई खाए, परमेश्वर बगैँचामा डुल्दै आउँदै गर्दाखेरि अनि उनीहरू चाहिँ लुकेको कुराहरू पाइन्छ। अनि परमेश्वरले ए आदम, ए हब्बा कहाँ छौ तिमीहरू भन्दै गर्दाखेरि हामी चाहिँ लुकेका छौँ भनिकन जब उनीहरूले भन्दै गर्दाखेरि तैँले मैले नखानु भनेको फल चाहिँ तैँले किन खाइस् भनिकन प्रभुले त्यहाँ प्रश्न गर्दै गर्दाखेरि चाहिँ अनि आदमले पनि त्यहाँ आफ्नो श्रीमती हब्बालाई दोस्याउँछ, तपाईँले दिएको स्त्रीले चाहिँ मलाई यो फल खा भनेको कारण मैले खाएँ होइन। त्यति बेला चाहिँ उसले चाहिँ भन्न सक्थ्यो नि प्रभु हामीबाट गल्ती भयो भनेर चाहिँ त्यति बेला उनीहरूले पश्चाताप गरेको भए सायद परमेश्वरले त्यति बेला केही उहाँहरूको जीवनमा केही असरको काम गर्न सक्नुहुन्थ्यो, उहाँलाई क्षमा दिन सक्नुहुन्थ्यो होइन। उहाँले चाहिँ दोस्याएको कारणले गर्दाखेरि आज त्यो दोषको कारण आज तपाईँ र म पनि छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि आज उहाँले पनि एउटा आफ्नो श्रीमतीलाई दोस्याएको कुराहरू हामी देख्छौँ प्रियहरू। आज त्यो दोषको कुरा आज तपाईँ र म भित्र हुँदै गर्दाखेरि आज तपाईँ र मैले यो वचन पढेर मनन गर्नु र आफ्नो जीवनलाई सुधार गर्नु चाहिँ आवश्यक रहेछ। हालेलुया।
अनि हामी फेरि पनि यहाँ अर्को वचनलाई हामी हेर्नेछौँ। यहाँ लुकाको पुस्तक अनि 6 अध्यायको अनि 7 अनि 8मा यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ एकजना अनि हात सुकेको मानिसलाई निको पार्दै गर्दाको दृश्यलाई हामी यहाँ देख्न सक्छौँ। अनि उहाँले त्यो निको पार्दै गर्दाखेरि चाहिँ त्यहाँ यहाँ शास्त्री र अनि फारसीहरूले त्यहाँ चाहिँ उहाँको चेवा गरेको, उहाँलाई पछ्याएको, उहाँलाई चाहिँ खेदो गरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ होइन। प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले उहाँ जन्मेदेखि नै क्रुसमा चढेसम्म मानिसहरूले खेदो गरेको कुराहरू हामी देख्छौँ कि दोष लगाएको कुराहरू देख्छौँ। उहाँ क्रुसमा झुन्डिँदै गर्दाखेरि चाहिँ मानिसहरूले त यदि यहुदीहरूका राजा होस् भने आफैलाई तल क्रुसबाट ओह्राल न भनेर त्यहाँ जवाब अनि हामी पाउँछौँ होइन। उहाँलाई चाहिँ दोस्याएको कुरा पाउँछौँ। अनि त्यसै कारणले गर्दाखेरि यहाँ पनि यहाँ शास्त्री र फारसीहरूले उहाँको चेवा गरेको कुरा हामी देख्छौँ। अनि उहाँलाई चाहिँ एकदमै पछ्याएको, यसले के गर्छ भनेर उहाँलाई चाहिँ दोष लगाउने, उहाँलाई चाहिँ दोषी ठहराउने हेतुले चाहिँ उनीहरूले चाहिँ उहाँलाई चाहिँ पछ्याएको कुरा हामी देख्छौँ। उहाँलाई चाहिँ चेवा गरेको, उहाँको चेवा चर्चा गरेको कुराहरू हामी देख्छौँ प्रियहरू। यहाँ 7 पदले त्यही भन्छ, उहाँले अनि सबत दिनमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लाउने नियतले अनि फरसी र शास्त्रीहरू उहाँका चेवामा थिए, तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ आऊ र खडा हौ। अनि त्यो उठ्यो र खडा भयो। त्यहाँ चाहिँ उनीहरूले एकदमै यहाँ फर्सी र शास्त्रीहरूले यहाँ हेर्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ दोस्याउने खोजेको कुराहरू हामी पाउँछौँ प्रियहरू। अनि उहाँले चाहिँ त्यो दोस्याउँदै गर्दाखेरि चाहिँ उनीहरूको नियतलाई के गर्नुभयो थाहा पाउनु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यही समयमा चाहिँ सुकेको अनि हात भएको मानिसलाई चाहिँ के गर्नुभयो, उहाँले खडा गर्नुभयो। अनि त्यहाँ चाहिँ आश्चर्य कर्मको काम उनीहरूको अगाडि उहाँले देखाइदिनु भयो। अनि त्यसै कारणले गर्दाखेरि आज दोष भन्ने कुरा आज हामीले मात्रै दोस्याउने कुरा होइन, हामीलाई पनि मान्छेहरूले धेरैले दोस्याउँछन् होइन। अनि तिमीहरू डलरे, तिमीहरू गाई खाने होइन, विभिन्न किसिमको हामीलाई चाहिँ दोस्याउँछन्। अनि मैले यो कुराहरू धेरै खेपेको छु मैले गाउँमा। अनि त्यो त्यहाँका विरोधी व्यक्तिहरूले चाहिँ एकदमै धेरै खिसी गर्ने क्या हामीलाई चाहिँ, अनि तिम्रो येशू अनि आया येशूवालाहरू भन्ने त्यो उहाँहरूले चाहिँ दोस्याउँदै गर्दाखेरि म त्यति बेला भन्थेँ कि प्रभु धन्यवाद, अनि धन्यवाद, अनि तपाईँको नाउँको खातिर तपाईँको वचनमा लेखेको कुरा अनुसार हामी दोषिनु भनेको चाहिँ केही पनि होइन भन्ने कुरालाई त्यो एउटा मनन गर्थेँ मैले मनमा। अनि आज यस्तै कुराहरू यहाँ चाहिँ शास्त्रीहरू अनि फारसीहरूले पनि प्रभु येशू ख्रीष्टलाई अनि यहाँ दोस्याएको कुराहरू हामी पाउँछ प्रियहरू। आज त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि दोषको कुराहरूलाई हामीले चाहिँ आफ्नो जीवनबाट निकाल्नुपर्ने र परमेश्वरको अनि वचन अनुसार अनि उहाँको आज्ञा अनुसार चल्नुपर्ने कुरा हामीले यहाँ थाहा गर्न सक्छौँ। हामी फेरि अर्को पदलाई हामी हेर्नेछौँ। यहाँ लुका 6 अध्यायको अनि 37 पदलाई हामीले यहाँ हेऱ्यौँ भने यहाँ अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहर्याऊ र तिमीहरू दोषी ठहरिने छैनौ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ भनिकन यहाँ अनि लुका 6:37 भन्दछ प्रियहरू। अरूलाई दोषी नठहराऊ, चाहे जोसुकै होस्, हाम्रो विरुद्धमा बोल्ने मानिस होस् अथवा हामीलाई चाहिँ खाडालमा हाल्ने मानिस होस्, अनि हाम्रो खेडो खन्ने मानिस होस्, हामीलाई होइन विभिन्न नाना थरीको अनि लगाउने मानिस होस्, जोसुकै भए तापनि अनि हामीले चाहिँ पनि दोषी ठहराउनु हुने रहेनछ। किनभने परमेश्वरको वचनले हामीलाई भन्छ, अनि जब तिमीले अरूलाई दोषी ठहराउँछौ तिमी पनि त्यहाँ दोषी ठहरिनेछौ। जब तिमीले चाहिँ अरूलाई दोषी ठहराउनौ, क्षमा दिन्छौ, तिमीलाई पनि के गरिनेछ, क्षमा गरिनेछ, तिमीलाई पनि दोषी ठहराइने छैन भनिकन यहाँ वचनले हामीलाई स्पष्टीकरण दिएको छ प्रियहरू। आज त्यसै कारणले गर्दा म आशा राख्दछु कि आज हाम्रो नवजीवन मण्डली परिवारले चाहिँ हामी चाहिँ एकदमै दोषको कारण परमेश्वरसँगको दुश्मनी होइन, अनि हामी चाहिँ यो दोषलाई हटाएर चाहिँ हामी परमेश्वरसँगको मित्रतामा हामी संलग्न हुनेछौँ, उहाँसँग जोडिनेछौँ भन्ने कुरामा म आशा राख्दछु। अनि त्यस कारणले गर्दाखेरि यहाँ भन्छ, अरूको न्याय नगर, तिम्रो पनि न्याय गरिने छैन। हालेलुया। अनि हामी यहाँ फेरि पनि अर्को वचनलाई हामी हेर्नेछौँ। यहाँ भजन सङ्ग्रहको खण्डलाई हेर्दै गर्दाखेरि यहाँ अनि दाउद राजाको जीवनमा उहाँको आफ्नै मानिसहरूबाट उहाँ खेदिएको कुराहरू पाइन्छ। हामीले धेरैचोटि उहाँ खेदिएको, आफ्नै छोरा तकले पनि उहाँलाई मार्न खोजेको कुराहरू हामी पाउँछौँ होइन। अनि त्यो मार्दै गर्दाखेरि उहाँ के भन्छ भने यहाँ दाउद राजाले, एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ, ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? अनि यहाँ चाहिँ 3 पदले त्यो कुराहरू भन्छ, 62 को 3 पदले। प्रियहरू, आज तपाईँ र म पनि यस्तो कुरामा हामी लाग्नु हुँदैन। कुनै एकजना भाइलाई हामीले सबैजना मिलेर क्याउ क्याउ गर्नु अथवा उसलाई चाहिँ दोष लगाउनु, उसलाई चाहिँ नराम्रो भन्नु, अनि त्यो कुरा चाहिँ हाम्रो लागि यहाँ चाहिँ आजको वचनले चाहिँ हामीलाई चाहिँ सचेत गराएर राखेको छ। अनि यहाँ 4 पदले भन्छ, त्यसको उच्च स्थानमा त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन् र तिनीहरू मुखले त आशीर्वाद दिन्छन् तर मनमा तिनीहरू सराप्छन् भन्छ प्रियहरू। यस्तो कुराहरू मेरो जीवनबाट धेरै भएको छ। म आफ्नो जीवनलाई मैले होइन दिन्छु, मैले यो कुराहरू पहिला के यो विश्वास गरिसकेपछि म लगभग समथिङ अहिले विश्वास गरेको मलाई 14-15 वर्ष भयो। 14-15 वर्षको दौरानमा अहिले बल्ल बल्ल परमेश्वरको वचन के हो र परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा के गर्न खोज्दै हुनुहुँदो रहेछ अनि परमेश्वरले चाहिँ हाम्रो जीवनलाई चाहिँ कसरी बनाउन चाहनुहुँदो रहेछ भन्ने कुरालाई म बल्ल बुझ्दैछु होइन। यो वचन पढ्नुभन्दा अगाडि चाहिँ म यो दोस्याउने कुरामा मैले अघि पनि भन्दै थिएँ, अगाडि थिएँ क्या, जसलाई भयो भने न्याय गर्ने यस्तो पनि हुन्छ र फलानजना मान्छे कसैले के गर्यो भने ए त्यो भएन भन्ने मान्छे म होइन। तर आजको मलाई यो वचनले चाहिँ यति काट्यो कि यति टुक्रा बनायो कि म चाहिँ गलत रहेछु, मभित्र चाहिँ यति साह्रो अहङ रहेछ, घमण्ड रहेछ मभित्र चाहिँ। अनि मैले चाहिँ आफ्नो जीवनलाई यो वचनद्वारा चाहिँ सुधार्ने कोसिस गरिराखेको छु प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि यहाँ भन्छ, अनि दाउदले चाहिँ एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गर्छौ भनिकन है। अनि त्यसै कारणले आज हामी कसै एकजना व्यक्ति छ भने सायद त्यो मैले अघि पनि भन्दै थिएँ, जोसुकै होस् त्यो व्यक्तिलाई दोस्याउनु नै हामी आफै दोषी ठहरिनु रहेछ। हालेलुया। अनि त्यसैले गर्दा यहाँ चाहिँ तल 4 पदले भन्छ, अनि त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गर्छन् भनिकन। अनि यहाँ दाउद चाहिँ त्यति समयमा उहाँ चाहिँ एउटा खेदिएको कुराहरू, उहाँ आफ्नै मान्छेहरूबाट धेरै दुःख पाएको कुराहरू हामी देख्छौँ प्रियहरू। अनि त्यसै कारणले गर्दाखेरि आज तपाईँहरू मेरो जीवनमा पनि हामीले चाहिँ हामी पनि अरूबाट खेदिएका हौँला र त्यो कुरालाई हामीले मनन गर्नु होइन। अनि खेदिएको हौँला, म खेदिँदै गर्दाखेरि मैले पनि अरूलाई खेदो गर्नु हुँदैन, अरूलाई खेद्नु हुँदैन भन्ने कुरालाई हामीले यो वचनबाट चाहिँ हामी थाहा गर्न सक्नुपर्ने रहेछ। हामी अर्को पदलाई हामी हेर्नेछौँ। यहाँ हो एफ्राइम भन्ने मान्छे है, यहाँ हामी होसेको अनि 12:8 हामी हेर्दै गर्दाखेरि एफ्राइम भन्ने मान्छे चाहिँ उहाँमा भएको एउटा घमण्ड। अनि यहाँ पढ्दै गर्दाखेरि यहाँ के भन्छ भन्दाखेरि एफ्राइमले यस कुराको घमण्ड गर्छ, म असाध्य धनी छु र म धनाढ्य भएको छु, मेरा सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन् भनिकन यहाँ चाहिँ अनि यो एफ्राइम भन्ने मान्छेले यहाँ भन्दैछ प्रियहरू। उसलाई चाहिँ कस्तो खालको घमण्ड छ भन्दाखेरि अनि धनको घमण्ड, म एकदमै धनाढ्य छु, मसँग धन सम्पत्ति छँदैछ, मलाई केही कुराको कमी छँदै छैन, म पापी पनि छैन, म अधर्मी पनि छैन भनेर यहाँ उसले चाहिँ घमण्ड गरेको कुराहरू पाउँछ। अनि यहाँ चाहिँ अब हामीले अर्को पदमा हामीले हेर्दै गर्दाखेरि यहाँ यो 13:1 हेर्दै गर्दाखेरि एफ्राइम बोल्दा मानिसहरू काम्थे भनिकन यहाँ भन्छ। इजरायलमा त्यो उच्च पारियो, तर उसले बाल देउताको पूजा गरेर त्यो दोषी भयो र अनि त्यसको मृत्यु भयो भन्छ यहाँ प्रियहरू। घमण्ड भनेको यस्तो रहेछ, दोषी भनेको दोषले चाहिँ अरूलाई दोष लगाउने कामले चाहिँ सधैँ हामीलाई ओझलमा पार्दो रहेछ, हामी ओझलमा पर्दो रहेछौँ। अनि दोषले चाहिँ हामीलाई सधैँ परमेश्वरको दृष्टिमा चाहिँ नराम्रो बनाउँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ उसले ऊ बोल्दाखेरि चाहिँ मान्छेहरू डराउँथे, काम्थे, एकदम कम्पन हुन्थे भन्छ क्या। तर अन्तिममा चाहिँ ऊ एकदमै म धनाढ्य छु, म एकदमै मभित्र केही पनि अधर्म छैन भन्ने मान्छे चाहिँ अन्तिममा आएर यहाँ के भन्छ, अनि बाल देवताको पूजा गरेर त्यो चाहिँ दोषी भयो भन्छ। अरूलाई दोषी ठहराउने, त्यहाँ इजरायलमा होइन, त्यहाँ इजरायलमा उत्सव पनि पारियो त्यो मान्छे, तर अन्तिममा आएर के भयो हो, बाल देवता पूजा आफै दोषी भयो। पहिला चाहिँ म दोषी छैन, अरूलाई चाहिँ दोषी ठहराउने मान्छे, अरूलाई चाहिँ एकदमै थर्कमान पार्ने मान्छे, अरूलाई कमाउने मान्छे, तर अन्तमा आएर चाहिँ ऊ आफै चाहिँ के हुनु पर्यो, दोषी हुनु पर्यो। अनि त्यति मात्रै होइन, ऊ मृत्युसम्म पनि पुग्नु पर्यो यहाँ हामीले हेर्दै गर्दाखेरि प्रियहरू। आज त्यसैले गर्दाखेरि तपाईँ र मैले पनि यस्ता कुराहरू हाम्रो जीवनमा छन् भने, हाम्रो हृदयमा छन् भने आजदेखि नै हामीले चाहिँ यो कुरालाई निकालेर फाल्ने र परमेश्वरको नम्रता, उहाँको भय, उहाँको आज्ञाको कुराहरूलाई हामीले आफ्नो जीवनमा राखेर आफ्नो जीवनलाई बनाउने तर्फमा हामी लाग्नेछौँ प्रियहरू। अनि यहाँ त्यही कारणले गर्दाखेरि यहाँ के भन्छ भने एफ्राइम होइन, यहाँ 12 पद चाहिँ के अरे 12:8 पद चाहिँ मलाई पढ्न मन लाग्यो। एफ्राइमले यस कुराको घमण्ड गर्छ भनिकन, घमण्ड तपाईँ र ममा पनि घमण्ड हुनसक्छ क्या। आज म विश्वासी हो, म सेवा सङ्गति जाँदैछु, दशंश भेटी दिँदैछु होइन, म स्तुति गान गर्दैछु, म एकदमै म एकदमै परमेश्वरको लागि म पर्याप्त छु भन्ने कुरा चाहिँ हाम्रो जीवनमा पनि कति समयमा घमण्ड हुनसक्छ होइन। मलाई चाहिँ कुनै पनि मान्छेले दोस्याउन सक्दैन भन्ने तपाईँ र म भित्र पनि त्यो खालको एउटा के हुनसक्छ, हामीभित्र घमण्ड हामीले पालेर बस्न सकेको हुनसक्छ। तर यो कुराले चाहिँ हामीलाई पाठ के सिकाइराखेको छ भने अनि त्यो घमण्ड गर्दै गर्दाखेरि हामी चाहिँ कुनै न कुनै समयमा कहाँ ठोकिन सक्छौँ। जसरी इब्राहिम भन्ने मान्छे चाहिँ ठोकियो, अन्तिममा बाल देवताको पूजा गरेर ऊ मृत्युसम्म हुन, उसको मृत्यु पनि हुन पुग्यो है। अनि त्यसैले गर्दाखेरि आज तपाईँ र मैले आफ्नो जीवनलाई अनि सुधार गर्ने अनि यो मौका चाहिँ परमेश्वरले दिएको समयमा हामीले चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा मैले यहाँबाट थाहा पाएँ प्रियहरू। अनि हामी 2 नम्बर बुँदालाई हामी हेर्नेछौँ। यहाँ अरूबाट जे चाहन्छौँ हामीले पनि त्यही गरौँ भनिकन यहाँ 2 नम्बरको अनि बुँदाले हामीलाई यहाँ भन्दछ। अनि यहाँ चाहिँ हामी लुका 6 अनि 31 पदलाई हामी यहाँ पढ्दै गर्दाखेरि जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। यहाँ चाहिँ एकदमै स्पष्ट दिएको छ वचनले, जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्छौ। मैले अघि भन्दै थिएँ नि, कुनै पनि मानिसले हामीलाई दोस्रोपन नलाओस्, नराम्रो नभनिदियोस्, राम्रो भनिदियोस्, प्रशंसा गरिदियोस् होइन भन्ने चाहना हाम्रो हुन्छ नि, छ नि। हामीलाई चाहिँ हामीले सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि धेरै किसिमको हामीले चाहिँ त्यो सुन्छौँ क्या, सुन्दै गर्दाखेरि त्यो हामीलाई पनि चित्त दुख्छ नि, हाम्रो समुदायलाई यस्तो भनिदिन्छ अनि हाम्रो परमेश्वरको विरोध यसरी गर्छ भनेर त्यो हामीलाई पनि एउटा अलिकति त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँ वचनले के भन्छ भने जसो तिमीहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। अनि राम्रो व्यवहारको कुराहरूको बारेमा यहाँ बताएको छ प्रियहरू। अनि त्यसैले गर्दा आज तपाईँ र म भित्र पनि अनि यस्ता किसिमको अनि हामीले राम्रो चाहन्छौँ भने चाहिँ हामीले पनि अरूलाई राम्रो गर्नुपर्छ, अरूको भलाइको विषयमा सोच्नुपर्छ होइन। मैले गुरुबा गुरुआमाहरूबाट मैले धेरै कुराको एक्सपिरियन्सको कुराहरू मैले सिकेको छु उहाँहरूबाट होइन, हाम्रो आदरणीय अग्रजनहरूबाट मैले धेरै कुरा राम्रो कुरा सिक्ने मैले मौका पाएको छु। हाम्रो गुरुबाले यो कुराहरू भन्दै हुनुहुन्थ्यो एकचोटि क्या, अनि एकदमै यो उहाँको गवाई चाहिँ मलाई साह्रै हृदय छुन्छ क्या गुरुबाको। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि एकचोटि वचन बोल्दै गर्दाखेरि उहाँले घर बनाउँदै गर्दाखेरि चाहिँ एकजना व्यक्तिको चाहिँ धेरै खाँचो अभावको कुराहरू थियो। अनि त्यो समयमा पनि उहाँले चाहिँ इट्टाहरू लगेर घर बनाइदिएको कुरा, तिनीहरूको अभाव थियो, तिनीहरू पनि लिएर त्यहाँ चाहिँ अनि उहाँले चाहिँ घर बनाइदिएको कुराहरू थियो क्या, गरिदिएको कुराहरू उहाँले चाहिँ एउटा हामीलाई चाहिँ भन्नुभएको थियो है त्यति बेला। अनि त्यो कुराले चाहिँ मलाई छुन्छ क्या। त्यही भएर अनि गुरुबाले अनि एकदमै असल कुराहरू त्यो गर्दै गर्दाखेरि यो वचनसँग यहाँ अलिकति मेल खान्छ प्रियहरू होइन, वचनसँग मेल खान्छ क्या यो कुराहरू। जसो ती मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्छौ अनि तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर भनिकन। अघि भन्दै थिएँ नि मैले भलाइको कुरा, प्रेमको कुराहरू उहाँहरूले प्रेम देखाउनु भयो, परमेश्वरबाट जे कुराहरू असल कुराहरू पाउनुभयो त्यो कुराहरू उहाँहरूले चाहिँ दिएको कुराहरू हामी देख्छौँ। र त्यसै गरिकन आज तपाईँ र मैले पनि जे कुरा मानिसहरूले अनि तपाईँ र मलाई गरून् भन्ने व्यवहार हामी चाहन्छौँ भने चाहिँ तपाईँ र मैले पनि उहाँहरूसँग त्यस्तै व्यवहार चाहिँ गर्नु जरुरी छ भन्ने कुरालाई हामी यहाँबाट हेर्छौँ। यो गुरुबाले हामीलाई पहिलो हप्ता बोल्दै गर्दाखेरि यो पद चाहिँ दिनुभएको थियो। अनि मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ अनि तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अनि अगमवक्ताको शिक्षाको सारस हो भन्छ। यो निचोड है, सारस भनेको चाहिँ निचोड अनि हो भनिकन यहाँ चाहिँ हामीलाई यहाँ वचनले सिकाएको कुराहरू पाइन्छ प्रियहरू। अनि त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा अनि अघि पनि लुकाको 6:31 भनेको जस्तै यहाँ पनि त्यही कुराहरू यहाँ भनेको छ। अनि मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर भनिकन यहाँ भनेको कुराहरू हामी पाइन्छ। आजदेखि हामी नवजीवन मण्डलीले पनि यो कुराहरू चाहिँ गर्नको लागि हामी प्रयत्न गर्छौँ र कोसिस गर्छौँ। हामीलाई पहिलो हप्ता गुरुबाले 5वटा कुराहरू हामीलाई सिकाउनु भएको थियो होइन, त्यो हामीलाई याद छ। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा जे जति कुराहरू छन् त्यो खराबी कुराहरूलाई चाहिँ हामीले चाहिँ फ्याँकेर नयाँ कुराहरूको सुरुवात चाहिँ हाम्रो जीवनमा हामीले थालनी गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आजको वचनले हामीलाई सिकाइराखेको छ। हालेलुया। अनि हामी फेरि पनि यहाँ हितोपदेशको पुस्तक 1:7 यहाँ के भन्छ भने परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनि अनुशासनलाई तुच्छ ठान्छ भन्छ। अनुशासन जो भित्र छ नि उसले कहिले पनि अरूलाई दोस्याउने काम गर्दैन भन्ने कुरा चाहिँ यहाँ वचनले हामीलाई भन्छ।
अनि अनुशासन भएको मान्छेले चाहिँ अरूको वास्ता गर्छ, अरूको ख्याल राख्छ, अरूलाई चाहिँ आफू जस्तै श्रेष्ठ ठान्छ, अरूलाई चाहिँ एकदमै राम्रो व्यक्तिको रूपमा तुलना गर्छ भन्ने कुरालाई चाहिँ यहाँ यो वचनले भनेको छ। तर परमप्रभुको भय नमान्ने मान्छे, परमप्रभुको होइन अनि त्यो एकदमै तिरस्कार गर्ने मान्छे, परमप्रभुको वचनको उहाँको आज्ञाको बाहिर हिँड्ने मान्छेले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यहाँ चाहिँ त्यो भनेको चाहिँ मूर्खसँग एउटा तुलना गरिएको कुरा हामी देख्छौँ हितोपदेश 1:7 पदमा। अनि त्यही कुराहरू भन्छ कि अनि ज्ञानको सुरु हो, तर मूर्खले चाहिँ अनुशासनलाई तुच्छ ठान्छ भन्छ है। आज त्यस कारणले गर्दा आज तपाईँ र मैले पनि परमप्रभु परमेश्वरको भय मान्नु जरुरी रहेछ। अनि परमप्रभु परमेश्वरको अनि उहाँको भयमा अनि तपाईँ र म चाहिँ हिँड्नु चाहिँ एकदम हाम्रो लागि चाहिँ ठुलो कुरा रहेछ प्रियहरू। अनुशासनलाई हामीले तुच्छ होइन, अनुशासनलाई चाहिँ हामीले अनि व्यवहारमा लगाउनु चाहिँ जरुरी रहेछ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ। यहाँ अर्को यहाँ पदलाई हामी हेऱ्यौँ भने चाहिँ अनि हितोपदेश 9:10 पदले के भन्छ भन्दा परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो भन्छ। अनि परमप्रभु परमेश्वरको भय मान्नु नै के अरे बुद्धिको सुरुवात हो भन्छ। आज हामी कति समयमा हामी बुद्धिमान नहुनुको कारण चाहिँ हामीले परमेश्वरको भय नमान्नु, अनि हामी यही संसारका कुराहरू होइन जो चाहिँ तलन भएर जाने कुराहरू छन्, जुन चाहिँ अहङ्कारका कुराहरू छन्, जो चाहिँ सेखी गर्ने कुराहरू छन् होइन, यस्ता कुराहरूलाई हामीले पालेर बसेको कारणले गर्दाखेरि यो पालेको कुराहरूले चाहिँ परमप्रभुको भयबाट हामीलाई चाहिँ टाढो राख्दो रहेछ क्या, टाढो राख्दो रहेछ होइन। अनि त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि परमप्रभु परमेश्वरको भय मान्नु चाहिँ यहाँ जरुरी रहेछ। र हामीले जे कुरा अरूबाट चाहन्छौँ त्यो कुरा आज हामीले पनि गर्नु जरुरी रहेछ। जब हामीले गर्छौँ त्यसपछि अर्कोले पनि तपाईँ र मलाई इज्जत, मान, आदर, सम्मान होइन गर्ने कुरामा चाहिँ तपाईँ र मलाई चाहिँ उसले पनि एउटा इज्जत आदर गर्छ भन्ने कुरामा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ प्रियहरू। अनि हामी फेरि पनि अर्को यहाँ हेर्नेछौँ वचनलाई। अनि लुका 6:27 अनि 28 पदले यहाँ भन्दछ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। अनि यहाँ चाहिँ तपाईँ र मैले यो कुराहरू सुन्दै गर्दाखेरि, तपाईँ र मैले यो वचनलाई पढ्दै गर्दाखेरि चाहिँ यहाँ शत्रु भनेको को हो भन्दाखेरि हामीलाई सिद्धाउने, हामीलाई मार्ने, हाम्रो कुभलो चिताउने, हामीलाई जहिले पनि हाम्रो खेदो खन्ने, मैले अघि पनि भन्दै थिएँ, त्यो व्यक्ति हो। त्यो व्यक्तिलाई पनि यहाँ वचनले के भन्छ, अनि घृणा गर्नेहरूलाई चाहिँ भलाइ गर, अनि दोष नलगाऊ, उसलाई चाहिँ नसराप, उसलाई चाहिँ नाना थरी नभन होइन भन्ने कुरालाई चाहिँ यहाँ वचनले हामीलाई सिकाइराखेको छ प्रियहरू। अनि सराप्नेहरूलाई चाहिँ आशीर्वाद देऊ भन्छ। यो हुन त गाह्रो कुरा हो, तर पनि हामीले चाहिँ यो वचन अनुसार के गर्नु पर्यो, आफ्नो व्यवहारमा लगाउनु पर्यो। हामीले आज यहाँ आएको, सिकेको होइन, यहाँबाट चाहिँ धेरै कुराहरूको आशिष बटुलेर लगेको कुराहरू चाहिँ व्यवहारमा लगाउनु पर्यो नि। एउटा कुनै पनि फल हामीले मलजल गरेर रोप्दै गर्दाखेरि एउटा फलको आशाले रोप्ने हो। त्यो फल चाहिँ त्यो रुखले फल दिएन भने चाहिँ के हुन्छ, हामीलाई रिस उठ्छ, अनि त्यसलाई के गर्छौँ हामीले, काटेर फालिदिन्छौँ। आज त्यस्तै आज यो वचनले भन्न खोजेको कुराहरू पनि त्यही हो। अनि शत्रुलाई चाहिँ प्रेम गर, घृणा गर्नेहरूलाई भलाइ गर, अनि सराप्नेहरूलाई चाहिँ आशीर्वाद देऊ, अनि दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना चाहिँ गर। आज तपाईँ र म प्रार्थना गर्ने हुनु पर्यो, अनि तपाईँ र मैले चाहिँ सराप्नेहरूलाई आशीर्वाद दिने हुनु पर्यो, अनि धन्यवाद दिने हुनु पर्यो होइन। अनि उनीहरू जस्तै अनि गर्छौँ भनेदेखि चाहिँ अनि त्यो चाहिँ परमेश्वरको वचनले भन्छ, अनि फेरि तिमी त्यहाँ चाहिँ दोषी ठहरिन्छौ भन्ने कुरालाई। अनि हामी यहाँ तेस्रो नम्बर बुँदालाई हामी हेर्नेछौँ। अनि आफूलाई जाँच्नु आवश्यक छ भनिकन यहाँ तेस्रो नम्बर बुँदाले पनि हामीलाई यहाँ भन्दछ प्रियहरू। अनि यहाँ रोमी 12:2 ले यहाँ के भन्दछ भन्दाखेरि, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्छ। परमेश्वरको दृष्टिमा अनि उहाँको ग्रहणयोग्यको कुराहरू के हो त? अघि हामीले पढ्दै थियौँ होइन, क्षमा गर्ने कुरा, दुर्व्यवहार गर्नेहरूको लागि प्रार्थना गर्ने कुरा, सराप्नेहरूलाई चाहिँ आशीर्वाद दिने कुरा, अनि यो कुराभित्र पर्छ प्रियहरू। अनि त्यही कारणले गर्दाखेरि आज तपाईँ र मैले अनि यो वचनले सिकाएको छ कि अनि मनमा चाहिँ नयाँ भएर आज तपाईँ र मैले नयाँ भएर चाहिँ पूर्ण रूपले परिवर्तन, एकदमै आफ्नो जीवनलाई परिवर्तित गरेर चाहिँ अनि उहाँको सिद्ध इच्छा खोज्ने कुराहरू, अनि सिद्ध इच्छा, सिद्धै भनेको चाहिँ उहाँको पुरा इच्छाहरू खोज्ने कुराहरू है। हामीले यहाँ चाहिँ के भन्छ भने अनि सिद्ध इच्छा के होस् त्यो तिमीहरूले जाँच्न सक भन्छ, जाँच गर्नुपर्ने कुराहरू पनि यहाँ छ प्रियहरू। अनि यो रोमी 12:2 यो कुराहरू हामीलाई सिकाइराखेको छ। आज तपाईँ र मेरो जीवनमा परिवर्तित हुनु जरुरी रहेछ। अनि तपाईँ र म चाहिँ नयाँ रूपले चाहिँ परमेश्वरमा अगाडि बढ्नु जरुरी रहेछ। अनि संसारको ढाँचामा चल्ने कुराहरू भनेको मैले अघि पनि भन्दै थिएँ होइन, हामीमा दोषरोपणका कुराहरू, नराम्रा नेगेटिभ कुराहरू, नराम्रा सोच विचारका कुराहरू, त्यो कुरालाई बोक्दै गर्दाखेरि चाहिँ हामी संसारकै ढाँचामा चलिराखेका हुन्छौँ। अहङ्कारको कुराहरू, घमण्डका कुराहरू, दाहको कुराहरू, दोस्याउने कुराहरू अनि विभिन्न किसिमका लम्पटापनका कुराहरू छन्। अझ त्यस्ता कुराहरूलाई चाहिँ हामीले बोकेर हिँड्दैछौँ भनेदेखिलाई चाहिँ हामी अनि यहाँ संसारकै ढाँचामा चलिराखेको कुरा यहाँ वचनले हामीलाई बताउँदछ। र त्यसैले गर्दाखेरि आज तपाईँ र म नयाँ भएर अनि उहाँको सिद्ध इच्छालाई के हो भन्ने कुरालाई चाहिँ हामीले खोज्नु र जाँच गर्नु जरुरी छ। आमेन। अनि तपाईँ र मैले यहाँ सिक्दै गर्दाखेरि, आज तपाईँ र मैले यो वचन सुन्दै गर्दाखेरि तपाईँ र मलाई सामान्य लाग्ला, तर योमा एकदमै गहिरो छ, यो जटिलता कुराहरू हो तपाईँ र मेरो निम्ति। तपाईँ र मैले एकदमै गहिरो तरिकाले सोचेर यो वचनलाई चाहिँ पढेर मनन गऱ्यौँ भने चाहिँ यो कुराले चाहिँ तपाईँ र मेरो जीवनको कायालाई चाहिँ पूर्ण परिवर्तन गरिदिन्छ प्रियहरू। अनि हामी अर्को पदलाई हामी हेर्नेछौँ। अनि यहाँ भजन सङ्ग्रह 51:17 दाउद राजाले के भन्छ भनेपछि यहाँ तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। परमेश्वर तोडिएको र हे परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनिकन यहाँ चाहिँ दाउदले अनि आफ्नो दुःखको समयमा ऊ चाहिँ उसले जब पापमा ऊ डुबेको थियो दाउद राजा, त्यति बेला चाहिँ उसले चाहिँ यो उहाँ पश्चाताप गरेको कुराहरू, परमेश्वरमा चाहिँ उसले आफ्नो जिज्ञासा राखेको कुराहरू हामी पाउँछौँ होइन। यहाँ परमेश्वरमा उसले चाहिँ एउटा उरियाको श्रीमतीलाई चाहिँ उसले विवाह गरेको, उसलाई चाहिँ लडाइँमा के अरे पठाएर चाहिँ मारेको कुराहरू हामी यहाँ पाउँछ। त्यति समयमा चाहिँ उसले यहाँ पश्चाताप गरेको कुरा, आफ्नो जीवनलाई चाहिँ उसले रिग्रेट गरेको कुराहरू हामी पाउँछौँ। उसले दोष लगाएर उसले मारेको कुराहरू थियो नि त उरियालाई होइन। अनि त्यो समयमा चाहिँ उसले चाहिँ के भन्छ भनेपछि पश्चाताप गरेर उसले भन्छ, बलि तपाईँले चाहनुहुन्न, बलिले हुन्थ्यो भने चाहिँ म बलि चढाउँथेँ, तर तपाईँले चाहिँ तोडिएको आत्मा नै मन पराउनु भएको कारणले गर्दाखेरि म आफ्नो सबै कुराहरूलाई म तपाईँमा राख्छु भनिकन यहाँ चाहिँ अनि यहाँ दाउद राजाले भनेको कुरा हामी पाउँछौँ यहाँ भजन सङ्ग्रह 51:17 तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो भनिकन यहाँ भन्छ प्रियहरू। आज तपाईँ र मैले पनि आफ्नो आत्मालाई चूर्ण बनाउनु, आफ्नो आत्मालाई चाहिँ तोड्नुको मतलब यही हो कि परमेश्वरमा हम्बलता होइन, नम्रता। अनि हाम्रो गुरुमाले बिहान भन्दै हुनुहुन्थ्यो, नम्रताहरूले चाहिँ के गर्छन्, देशको अधिकार गर्छन्, सबै कुराहरू प्राप्त गर्छन्। नम्रताले जहिले विभिन्न मानिसलाई चाहिँ एकदमै राम्रो काममा डोर्याउँछ भनिकन बिहान उहाँले भन्दै हुनुहुन्थ्यो। अनि आज त्यही कुराहरू यहाँ चाहिँ दाउदले चाहिँ आफ्नो नम्रतापन देखाएको कुरा हामी देख्छौँ यहाँ। अनि उसले चाहिँ आफ्नो तोडिएको हृदयलाई लिएर परमेश्वरको अगाडि आएको कुराहरू हामी देख्छौँ। आज त्यस्तै तपाईँ र मेरो जीवन पनि अनि दाउदले जस्तै अनि आफ्नो आत्मालाई हामीले चाहिँ अनि तोडेर अगाडि बढ्नु चाहिँ जरुरी छ। अनि पश्चातापी हृदयलाई लिएर उहाँमा अगाडि बढ्नु जरुरी छ। अनि पश्चातापी हृदय भन्दै गर्दाखेरि हामी धेरैचोटि वचन सुनिराखेका हुन्छौँ, उहाँ दुखी हुनु, फर्किनु अनि सबै गर्ने कुराहरूलाई छोडिदिनु। अघि मैले भन्दै गर्दाखेरि त्यो दोष लगाउने कुरा पनि एउटा के हो, हाम्रो लागि पाप हो, त्यो कुरालाई हामीले छोडिदिनु होइन। अनि त्यो कुरालाई छोडेर चाहिँ तपाईँ र म पश्चातापी हृदय लिएर परमेश्वरको अगाडि आयौँ भने उहाँले चाहिँ कहिले पनि हामीलाई तिरस्कार गर्नुहुन्न, स्वीकार गर्नुहुन्छ। हामीहरू जीवनलाई चाहिँ उहाँले अझ फलवन्त बनाउनुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ हामी फेरि अर्को वचनलाई हामी हेर्नेछौँ यहाँ। अनि यहाँ हितोपदेश 17:3 के भन्छ भने, चाँदी पग्लने भाँडो र सुन खार्ने आरन हुन्छ, तर हृदय जाँच गर्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ चाँदी पखाल्नको लागि के हुन्छ अरे, भाँडो हुन्छ। अनि सुन खार्नलाई चाहिँ आरन हुन्छ। हामीलाई चाहिँ स्पष्ट कुरा थाहा छ, जब सुन आरनमा नहालिकन त्यो तताएर चाहिँ उसलाई चाहिँ हामीहरूले हान्नको यसलाई एकदमै रातो बनाउनु पर्ने हुन्छ त्यसलाई होइन। खारेर चाहिँ जब गहना बनाउँदाखेरि त्यसको आकर्षण के अरे आकृतिहरू निकाल्दै गर्दाखेरि अनि त्यसलाई चाहिँ के गर्नुपर्छ, खारेर चाहिँ त्यसलाई पिटेर चाहिँ एकदमै त्यसको एकदमै राम्रो आकृति निकाल्नको लागि चाहिँ त्यसलाई आरनमा खारिने काम गरिन्छ भने, तर यहाँ हृदय जाँच गर्नुहुने चाहिँ को हुन्छ, परमेश्वर हुनुहुन्छ। तपाईँ र म कस्तो छौँ भन्ने कुरालाई हामी होला, हामी हाम्रो अग्रजहरूको अगाडि आएर हामी एकदमै राम्रो छु भनेर हामी साबितको कुराहरू देखाउँछौँ होला, तर यहाँ ढोकाबाट बाहिर गइसके पछाडि यो वचनले भन्छ फेरि तिम्रो हृदय जाँच गर्नुहुने चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ भनिकन है। आजको वचनले चाहिँ हामीलाई बताउँदछ प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि आज हामीले यहाँ सिकेको कुराबाट हाम्रो जीवनमा यो वचनहरूलाई लगाउनु चाहिँ जरुरी रहेछ। अनि यहाँ वचनले त्यही कुराहरू भन्छ कि हृदय जाँच गर्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। आज तपाईँ र म अगुवाहरूको दृष्टिमा मैले अघि पनि भने, अगुवाहरूको सामान्य आएर हामी लुसुक्कै हाँस्छौँ, गाउँछौँ, बजाउँछौँ, तर बाहिर गएर हामी चाहिँ फेरि ती दोष लगाउने काम गर्छौँ, संसारले गर्ने काम गर्छौँ, अरूलाई घोच्ने पेच्ने काम गर्छौँ, अरूलाई नराम्रो भन्ने काम गर्छौँ, अरूसँग झैझगडा काम गर्ने काम गर्छौँ। अनि त्यो काम गर्दै गर्छौँ भनेदेखि चाहिँ अगुवाहरूको दृष्टिमा चाहिँ हामी ठिक्क हौला, तर परमेश्वरको दृष्टिमा फेरि तपाईँ र म दोषी ठहरिन्छौँ। हालेलुया। अनि यहाँ त्यसैले गर्दाखेरि आज अनि चाँदी जस्तै पक्लने तपाईँ र म हुनु पर्यो र सुन जस्तै खारिने पनि हुनु पर्यो तपाईँ र म। चाँदी चाहिँ पक्लियो भने उसले एकदमै राम्रो प्रकारको एउटा भाँडो बन्न सक्छ, अनि कुनै पनि एउटा वस्तु बन्न सक्छ। अनि सुनको चाहिँ विभिन्न किसिमको गरगहनाहरू बनिराखेको हुन्छ। आज त्यो बन्नु जरुरी छ प्रियहरू। सुनको विभिन्न किसिमको गरगहनाहरू हुन्छ अनि कति सुन्दर देखिन्छ। हाम्रो दाजुभाइहरूलाई पनि सिक्रीमा एकदमै राम्रो देखिन्छ, दिदीबहिनीहरूलाई विभिन्न किसिमको गहनामा सुन्दर देखिन्छ। आज त्यस्तै परमेश्वरले चाहेको कुरा पनि तपाईँ र मबाट त्यो हो। अनि त्यसै कारणले गर्दा परमप्रभुले हृदय जाँच गर्नुभन्दा पहिला, तलास गर्नुभन्दा पहिला आजको वचन, यो वचनलाई पढेर हामीले अनि आफ्नो जीवनलाई खार्नु जरुरी छ, आफ्नो जीवनलाई चाहिँ पक्लाउनु जरुरी छ र आफूभित्र भएका खराब स्वभावहरूलाई हामीले त्यागेर अनि नयाँ भएर अनि उहाँको मनपर्दो भाँडो बन्नु जरुरी छ। उहाँको एकदमै सिद्ध इच्छा के हो त्यो कुरालाई हामीले जाँच गर्नु जरुरी छ भन्ने कुरा हामीले यो वचनबाट हामी पाएका छौँ प्रियहरू। अनि यहाँ 16:2 पदले के भन्छ, त्यो हेर्नु पर्छ। 16:2 मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन् भन्छ। तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो गर्ने शैली, तपाईँ र मेरो खाने शैली, बोल्ने शैली, उठ्ने शैली, होइन, तपाईँ र मैले सोच्ने शैलीहरू जोखिने चाहिँ परमप्रभुद्वारा रहेछ प्रियहरू। त्यसैले गर्दा आज तपाईँ र मैले आफूले गर्ने सबै किसिमका कुराहरू, म के गर्दैछु अनि म के बोल्दैछु, मैले अरूको बारेमा के सोच्दैछु भन्ने कुरालाई चाहिँ यहाँ तपाईँ अनि मैले यो वचनद्वारा चाहिँ बुझ्नु जरुरी रहेछ। यहाँ तपाईँ र मेरो अभिप्रायहरू भनेको चाहिँ अनि तपाईँ र मैले गर्ने कामहरू भनौँ अथवा तपाईँ र मेरो सोच, तपाईँ मेरो जीवनमा मैले के गर्दैछु भन्ने कुराको त्यो अभिप्रायहरू परमेश्वरद्वारा मात्रै जोखिएका हुन्छन् भन्ने कुराहरू। तपाईँ र मेरो व्यवहार, मैले के खाँदैछु, के बोल्दैछु, के सुन्दैछु, के हेर्दैछु भन्ने कुराहरूलाई अनि चाहिँ यहाँ वचनले हामीलाई चाहिँ भनेको कुरालाई पाइन्छ। अनि त्यस कारणले गर्दा तपाईँ र मेरो मार्ग चाहिँ के लाग्छ होला, म ठिक छु, म सदिक छु, म सङ्गति गएकै छु, मैले सेवाकाई गरेकै छु, दशंश भेटी दिएकै छु, होइन, म इमान्दार भएकै छु भन्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा अघि एफ्राइम भन्ने व्यक्तिको जीवनमा त्यो एउटा घमण्डले गर्दाखेरि ऊ मर्नु पर्यो। आज त्यस्तै तपाईँ र मेरो जीवन नहोस् र तपाईँ र मेरो जीवन चाहिँ अनि परमप्रभु परमेश्वरले जोख्नुहुन्छ र त्यो जोखाइमा चाहिँ तपाईँ र मेरो चाहिँ असल तौल आओस् प्रियहरू। हालेलुया। अनि त्यसैले गर्दाखेरि आज हामीले युसुफको जीवनलाई हेऱ्यौँ भने युसुफको जीवनमाबाट मैले धेरै कुराहरू सिक्छु। युसुफ चाहिँ एउटा एकदमै पोथिफरको श्रीमतीबाट दोस्याइएको व्यक्ति, अनि उसको जीवनमा उसले 14 वर्षको जेलको जीवन जिउँदै गर्दाखेरि चाहिँ ऊद्वारा चाहिँ एकदमै त्यहाँ मिश्र देशमा धेरै कुरा एउटा आशिषित भएको कुराहरू होइन, परमप्रभु परमेश्वरमा ऊ ठिक भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले उहाँको त्यो जोखाइहरू चाहिँ ठिक जोग्नु भएको कारणले गर्दा, उहाँ ठिक भएको कारणले गर्दाखेरि के भयो, त्यहाँको देशको मानिसहरूले पनि अन्नपातहरू खान पायो। 7 वर्षसम्म त्यत्रो एकदमै अनिकाल पर्दै गर्दाखेरि त्यति मात्र नभएर बाहिरका मान्छेहरूले पनि त्यो अन्न खान पाए, उहाँकै दाजुभाइहरूले पनि उहाँ अन्न खान पाएको कुराहरू हामी देख्छौँ प्रियहरू। आज तपाईँ र मैले यो वचनहरूद्वारा अनि तपाईँ र मैले आफ्नो यो वचनद्वारा चाहिँ आफ्नो जीवनलाई, व्यवहारलाई चाहिँ म कस्तो छु र म के हुनुपर्छ भनेर खोज्नु चाहिँ यहाँ जरुरी रहेछ र परमेश्वरमा तपाईँ र म चाहिँ एकदम ठिक र आदरणीय भएर चाहिँ जिउनु चाहिँ जरुरी रहेछ प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि आज हामीले बाइबलमा हेर्दै गर्दाखेरि थुप्रो व्यक्तिहरू यस्तो व्यक्तिहरू छन् जो चाहिँ दोस्याइएका छन्, जो व्यक्तिहरू चाहिँ एकदमै अयोग्यका ठानिएका छन्, ती व्यक्तिहरूद्वारा नै अचम्मको काम भएको कुराहरू हामीले देख्छौँ। दानियलको जीवनबाट सिंहको खोरमा फ्याँकिएको मान्छे अन्तमा आएर चाहिँ ऊद्वारा नै फेरि त्यहाँ अचम्मको काम भएको छ। शद्रक मेशक अबेदनगोको जीवनमा हेऱ्यौँ भने ऊ पनि उनीहरूले चाहिँ हामी सुनको चाहिँ त्यो मूर्तिलाई हामी ढोक्दैनौँ भनेको कारणले गर्दा उनीहरू भत्तीमा फ्याँकिँदै गर्दाखेरि त्यहाँबाट उनीहरूको जीवनबाट पूर्ण रूपमा चाहिँ त्यहाँ के भयो, परिवर्तन आएको कुराहरू देख्छौँ। राजा तकले पनि त्यहाँ घुँडा टेकेको कुराहरू हामी पाउँछौँ, होइन? पूर्ण समुदायमा त्यहाँ परिवर्तन आएको कुराहरू हामी देख्छौँ। त्यस कारणले गर्दा आज तपाईँ र मैले पनि आफूले आफूलाई जाँच्नु जरुरी रहेछ। अनि परमप्रभु परमेश्वरको दृष्टिमा म कस्तो छु, अनि परमप्रभु परमेश्वरले जोग्ने कुरामा म त्यो ठिक तौलमा छु कि छैन भन्ने कुरालाई चाहिँ तपाईँ र मैले आजको वचनबाट सिक्नुपर्ने जरुरी रहेछ। अनि परमप्रभु परमेश्वरले अनि आशिष दिनुभएको छ यहाँ सबैजनालाई। र आजको वचन यति नै हो है। आजको वचन यहाँ सकिएको म घोषणा गर्छु।